भाषणमा मात्रै सीमित हुने भए र हामीले 36 वर्षसम्म यी तानाशाह शासन हेऱ्यो, अब हामीलाई चेन्ज चाहियो।
कुन तानाशाह शासन हेर्नुभयो, कसको शासन हेर्नुभयो?
देखिएन 36 वर्षसम्म यी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा हामीले हरेकको हेऱ्यौँ। अब एकचोटि नयाँमा नयाँ घन्टी बजाएर हेरौँ न, हेऱ्यौँ। अब त नयाँ पार्टीले केही गर्छ है भनेर हाम्रा 76 जनाले रगतको खोलो बगाएर लिएर आएको परिवर्तनमा अब नयाँ पार्टीले केही गर्छ भन्ने आश छ।
तर पुरानाहरूले भन्छन् यो देश युक्रेन बनाउन थाले, युक्रेन कलाकारले देश बनाउने हो, उहाँ त कलाकार हो भन्नुहुन्छ।
अरे कस्तो पुरानो यति नै नबनेदेखि त उहाँहरूलाई त के गरी बाँच्नु त, बाँच्ने एउटा आधार के त? सबै नयाँ पार्टीहरूले हरेक देशमा घन्टीमय देश भइसकेको छ, अनि उहाँहरूको आफ्नो कानमा घन्टी बज्न थालेपछि विभिन्न भयो, छटपटिनु भयो, के गरौँ भन्ने भयो। त्यही भएर उहाँहरू यो बौलाउनु थाल्नु भयो।
तर उहाँहरू सबै एक ठाउँमा आइसक्नुभयो। हेर्नुहोस् अब प्रचण्डजी ओलीजी भेटघाट उहाँ कङ्कमाल गरिसक्नुभयो, माया प्रेम बढिसक्यो उहाँहरूको।
हेर्नुहोस्, सौता सौता मिलेर घर बनाउँछु भन्नु र धमिलो खोलामा माछा मार्नु भन्ने एउटै हो, उहाँहरू फेरि हुनेवाला छैन।
एउटै होला। किनकि
निर्वाचन अगाडि तपाईँले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो, बहुमत आएन भने कसरी व्यवस्थापन गर्ने?
बहुमत हेर्नुहोस्, परिवर्तन नेता परिवर्तन हुने होइन नि, हामी जनता परिवर्तन हौँ न, पक्कै पनि प्रधानमन्त्री हामी चयन गर्न सक्छौँ। पहिला जनता परिवर्तन भएर घर घरबाट घन्टी बजाउँ त बालेनजी प्रधानमन्त्री त अवश्य हुनुहुन्छ। हामीले चाहेको व्यक्ति बालेनजी हो, किनभने देश निर्माणको लागि एउटा स्वच्छ छवि भएको व्यक्ति भनेर हामीले बालेन शाहलाई चुज गरेको। त्यसैले गर्दा घन्टीमय देश हुन्छ र बालेन शाह प्रधानमन्त्री अवश्य बन्नुहुन्छ।
जस्तो तपाईँ।
कृपावादमा जाने हो भने पुरानो पार्टी र नयाँ पार्टीमा फरक भएन, भाउजूको नाता होइन, देशको नाता भएर रासोपालाई सपोर्ट गर्न आएको हो।
हजुर हजुर, ए रासोपालाई सपोर्ट गर्नलाई।
हजुर स्योर।
अनि के छ अनि आज यो सभाको यति धेरै ठुलो दृश्य देखिरहनु भएको छ, माहौल एकदम गरम भइरहेको छ, तातिरहेको अवस्था छ।
हजुर,
के बहुमत चाहिन्छ भन्नुहुन्थ्यो तपाईँले, के बहुमत ल्याउन सक्ला त अब घन्टीले?
बहुमत नल्याउने भन्ने ऊ छ र हामीले किनभने चेन्ज गर्न चाहेको, किन हाम्रा छोराछोरी 76 जनाले किन रगतको खोलो बगाए त नेपालमा भ्रष्टाचार रोक्नलाई भनेर र यी नेताका छोराछोरीको ज्याजती विरुद्ध भनेर गरे। देशको समाधान गर्नलाई एउटा पार्टी भनेको रासोपा पार्टी हो, यो नयाँ पार्टी हो, यसले अवश्य गर्नेछ।
भनेपछि रासोपा बाहेक अरू वैकल्पिक कुनै पनि शक्ति छैन भन्नु खोज्नु भएको हो?
अब अरू पार्टीहरू यहाँ अहिले भाषणमा मात्रै सीमित हुने भए र हामीले 36 वर्षसम्म यी तानाशाह शासन हेऱ्यो, अब हामीलाई चेन्ज चाहियो।
कुन तानाशाह शासन हेर्नुभयो, कसको शासन हेर्नुभयो?
देखिएन 36 वर्षसम्म यी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा हामीले हरेकको हेऱ्यौँ। अब एकचोटि नयाँमा नयाँ घन्टी बजाएर हेरौँ न, घन्टीमय देश बनाउँ त। भोलि परिवर्तन भएन भने विकल्प हामी फेरि खोजौँला र घचघच्याउने पनि छौँ रासोपालाई।
होइन, यो फेरि विकल्प खोज्ने, अब यो फेरि रासोपा खोज्ने, त्यसपछि आएर फेरि यो भएन भने अर्को खोज्ने, चार्ने कि नेपाली जनताको त्यही मात्रै हो, अब चारिरहने मात्रै?
अब होइन भनेदेखि एकचोटि हामीले चान्स त दिनु पर्यो नि। 36 वर्षको यो शासनलाई अन्त्य गरायौँ हामीले, हाम्रा छोराछोरी रगतमा होली खेलाएर। तर यो परिवर्तनको उहाँहरूले यसको चाहिँ युटिलाइज गर्नु पर्यो र देशमा परिवर्तन गराउनु पर्यो। हाम्रा 76 जना छोराछोरीलाई सबभन्दा पहिला उहाँहरूले न्याय दिनु पर्यो। यही न्यायको लागि भनेर हामी हर दिन हर रात हर समय लागि परिरहेका छौँ। यो चाहिँ उहाँहरूले पुरा गरिदिनु पर्यो।
जस्तै वैकल्पिक शक्ति तपाईँले भन्नुहुन्थ्यो, वैकल्पिक शक्तिहरू बालेन, हर्क, त्यसपछि आएर कुलमानदेखि लिएर हरेक व्यक्तिहरू बालेन शाह एक ठाउँमा मिल्नुपर्छ भन्नुभएको थियो।
हजुर
अब यहाँ त धेरैजना चाहिँ मिलिसक्नु भएको, हर्क चाहिँ छुट्टिनु भयो, कतैतिर हराउनु भयो कि क्या हो?
हजुर, हर्कजी पनि अवश्य एउटा नेपाल नै समृद्धितिर लान आउनु भएको छ भने, हर्कजीको पनि नेपालमै समेट्न आउनु भएको छ भने पक्कै पनि मिल्न जरुरी छ। एक्लै गर्ने हो भने त उहाँ नयाँ पार्टीको मात्रै विरोध गर्नु यो वैकल्पिक एकदम नै होइन। उहाँ र पुरानो पार्टी र नयाँ पार्टीमा के फरक भयो त? उहाँहरू देश निर्माण गर्न आउनु भएको छ भने हर्कजी पनि यसमा समावेश अवश्य हुनुपर्छ। यसको लागि भनेर म अस्ति धरान पनि पुगेँ उहाँसँग समन्वय गर्न, तर उहाँका भरौटेहरूले भेट्न दिएन।
हजुर,
यो विडम्बना पनि छ।
यो पनि चाहिँ तपाईँ त हर्कको पनि वकालत गर्दै आउनुभएको थियो होइन, राम्रो काम गर्ने व्यक्तिको, तर तपाईँलाई भेट्न दिएन भने फेरि तपाईँले वितृष्णा पनि पोखिरहनु भएको छ यहाँ फेरि।
गर्छु किनभने एउटा मलाई हाम्रो व्यक्ति चाहिए होइन, राम्रो व्यक्ति चाहियो। हेर्नुहोस् कस्तो हुँदो रहेछ भने, जब हर्कजी एउटा स्वच्छ छवि भएको मान्छे हो, उहाँको कुनै पनि स्वार्थ भन्दा पनि उहाँले देश निर्माण गर्नुपर्छ भनेर माटोलाई माया गरेको व्यक्ति।
हजुर,
हामी पनि कृषि प्रधान देशमा जन्मिएको व्यक्ति हो, हामीलाई पनि कृषिमा र भन्दा पनि हामीलाई माटोमा माया असाध्यै छ। यो माटोलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। तर हर्कजी तपाईँ देशै बनाउन आउनुभयो भने एकजुट बन्न आउनुहोस्, मेरो चाहिँ आग्रह यही छ। होइन भने तपाईँ मभन्दा कोही छैन घमण्ड गर्नु भने, दम्ब गर्नुभयो भने पुरानो पार्टी र तपाईँमा फरक हुँदैन, तपाईँको पनि अस्तित्व गुम्छ।
भनेपछि कतिले भन्दैछ नि त एमालेको केपी शर्मा ओलीको फिमेल भर्जन चाहिँ धरानका हर्क साम्पाङ निक्ले भनेर आइरहेको छ, के त्यही तपाईँले भन्न खोज्नु भएको त्यही हो?
हेर्नु यो त मान्छेले जब हर्कजी मिल्न आउनुभयो भने यो लान्छना लाउने कुरा हो है।
हजुर
मिल्नुपर्छ, नयाँ शक्ति एकजुट हुनुपर्छ, यो हाम्रो पनि मान्यता हो।
र आफ्नो इच्छाको कुरा पनि हो। उहाँ देशै निर्माण गर्न आउनु भएको छ भने उहाँ अवश्य मिल्नुहुन्छ, होइन भने उहाँको पतन सुरु।
जस्तै होइन, फेरि जब हर्ककै कुरा गरिरहँदा जस्तै रवि लामिछाने, बालेन शाह र कुलमानको जब मिलन भयो, हर्कले 121 होइन 133वटा स्ट्याटस लेखेको थियो, तिमीहरूलाई हिसाब किताब पनि गर्न आउँदो रहेछ, के देश बनाउलाउ तिमीहरूले भनेर ठोकिरहनु भएको छ त उहाँले त।
होइन, हर्कजीलाई म के सुझाव दिन चाहेँ भने स्ट्याटस लेखेर देश चल्दैन, यो कुरा पनि हर्कजीले बुझ्नुपर्छ। हामीले खोक्रे भाषण पनि सुन्यौँ, अर्कालाई गाली गरेर देश चलाउने होइन र अर्कालाई गाली गरेर पद पाउने होइन, यो कुरा उहाँले बिर्सिनु भएको छ। किनभने पहिलाको पार्टी र उहाँको पार्टीमा फरक देखेन। अर्कालाई गाली गरेकै भरमा देश चल्छ भनेर पार्टी समृद्धि हुन्छ भन्ने कुरा नि यो गलत हो। सबैलाई मिलाएर समेटेर लगाउँ। उहाँहरूले भागबन्डा गर्न खोज्नुभयो, हाम्रो नेपाल भागबन्डा गर्ने खसी हो। भागबन्डा गर्नलाई थुप्रो थुप्रो मासु भागबन्डा गरेर खाने चिज हो। हाम्रो देश समृद्धितिर लानुपर्छ, एक ढिक्का बनाउनुपर्छ। यदि देशको माया छ भने नि उहाँहरू एकजुट भएर आउनुपर्छ, होइन भने खसी होइन यो हाम्रो देश टुक्र्याउनलाई।
हजुर
यो कुरा चाहिँ हरेक नेताले र हरेक मान्छेले बुझ्न जरुरी छ।
भने
भनेको अब देश बन्छ। रवि बालेनहरू एक ठाउँमा आएका छन्, सोच आशा।
हामीले त चाहेकै यही छ, हामीले त चाहेकै यही छ नि। किनभनेदेखि नयाँ हामीले पुरानो पार्टीको 36 वर्ष शासन हेऱ्यौँ, अब त नयाँ पार्टीले केही गर्छ है भनेर हाम्रा 76 जनाले रगतको खोलो बगाएर लिएर आएको परिवर्तनमा अब नयाँ पार्टीले केही गर्छ भन्ने आश
अगाडि नराखिन साथी, ल
तर पुरानाहरूले भन्छन् यो देश युक्रेन बनाउन थाले, युक्रेन कलाकारले देश बनाउने हो, उहाँ त कलाकार हो भन्नुहुन्छ।
छ। अरे कस्तो पुरानो यति नै नबनेदेखि त उहाँहरूलाई त के गरी बाँच्नु त, बाँच्ने एउटा आधार के त? सबै नयाँ पार्टीहरूले हरेक देशमा घन्टीमय देश भइसकेको छ, अनि उहाँहरूको आफ्नो कानमा घन्टी बज्न थालेपछि विभिन्न भयो, छटपटिनु भयो, के गरौँ भन्ने भयो, त्यही भएर उहाँहरू यो बौलाउनु थाल्नु भयो।
तर उहाँहरू सबै एक ठाउँमा आइसक्नुभयो। हेर्नुहोस् अब प्रचण्डजी ओलीजी भेटघाट उहाँ अङ्कमाल गरिसक्नुभयो, माया प्रेम बढिसक्यो उहाँहरूको।
हेर्नुहोस्, सौता सौता मिलेर घर बनाउँछु भन्नु र धमिलो खोलामा माछा मार्नु भन्ने एउटै हो, उहाँहरू फेरि हुनेवाला छैन।
निर्वाचन अगाडि तपाईँले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो, बहुमत आएन भने कसरी व्यवस्थापन गर्ने?
बहुमत हेर्नुहोस्, परिवर्तन नेता परिवर्तन हुने होइन नि, हामी जनता परिवर्तन हौँ न, पक्कै पनि प्रधानमन्त्री हामी चयन गर्न सक्छौँ। पहिला जनता परिवर्तन भएर घर घरबाट घन्टी बजाउँ त बालेनजी प्रधानमन्त्री त अवश्य हुनुहुन्छ। हामीले चाहेको व्यक्ति बालेनजी हो, किनभने देश निर्माणको लागि एउटा स्वच्छ छवि भएको व्यक्ति भनेर हामीले बालेन शाहलाई चुज गरेको, त्यसैले गर्दा घन्टीमय देश हुन्छ र बालेन शाह प्रधानमन्त्री अवश्य बन्नुहुन्छ।
जस्तो तपाईँ घर घरमा घन्टी भन्दै गर्दाखेरि उता पूर्व मेयर हर्क साम्पाङले गाईकोमा नि माटो छ, गाईले नि माटो बोल्छ, भैँसीले नि माटो बोल्छ, माटो माटो छ भनिरहनुमा फेरि।
हजुर, होइन त्यति विरोधै उहाँले अब के गरौँ, उहाँ छटपटिनु भएको छ, त्यसैले गर्दा उहाँले विरोध स्वरूप यो बोल्नु भएको। हर्कजी पनि नराम्रो व्यक्ति चाहिँ होइन है, उहाँ चाहिँ स्वच्छ छवि भएको व्यक्ति चाहिँ हो।
किन एक्लै छोड्नुभयो उहाँलाई?
हामीले त समेट्न धेरै कोसिस गऱ्यौँ, किनभने यदि देश निर्माणै गरेर आउनु भएको छ भने सबैजना एकजुट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। उहाँलाई समेट्नलाई भनेर हरदम लाग्यौँ हामी, तर विडम्बना उहाँ किन बाउठिनु भएको छ र त्योभन्दा पनि उहाँलाई चाहिँ अरू पार्टीबाट दबाब सिर्जना र उहाँकै पार्टी सिद्ध्याउनलाई भनेर लागि परेको जस्तो मैले फिल गरेँ।
तर उहाँ त अरूलाई नाथे मात्रै देख्नुहुन्छ अनि राम्रो मै हो प्रधानमन्त्री भनिरहनु भएको छ।
होइन, भन्नलाई त हेर्नुहोस् कस्तो भने मान्छेले एउटा आक्रोश निकाल्नेको नयाँ शक्ति आयो, म नयाँ शक्ति, म सर्वे सर्वा भनेर घमण्ड गरेर जुन दम्बबाट केपी शर्मा ओलीको शासन ढल्यो, त्यसै गरी घमण्ड गऱ्यो भने हर्कजी, अहिले तपाईँलाई यतिकै मिडियाबाट म के अनुरोध गर्न चाहेँ भने यदि तपाईँले यस्तै दम्ब र यस्तै घमण्ड गर्नुभयो भने तपाईँको पनि फेरि सिद्धिन्छ।
उहाँ देशको प्रधानमन्त्री बन्यो।
बालेन शाह प्रधानमन्त्री, कुलमान उपप्रधान अनि रवि चाहिँ के?
गृहमन्त्री यसमा दुई मात्रै छैन, किनभने दुई दुईचोटि रवि लामिछानेले गृहमन्त्री चलाएर त्यहाँ भएका यी भ्रष्ट, यी गद्दार, यी छोराछोरी, हाम्रा छोराछोरी मार्ने र बलात्कारीहरूको एक एक सबै सबुत रवि लामिछानेले त एकट्ठा गरेर राख्नु भएको छ। त्यसमा झन् बल मिल्नेछ। रवि लामिछाने गृहमन्त्रीले भन्नुपर्छ, प्रधानमन्त्री होइन।
तर उहाँले आफै भन्नुभएको छ म माथि अहिले पनि तरवार बिछ्याइएका छन्, कति बेला तरवार झर्छ भन्ने त्यो डर अहिले पनि त।
हेर्नुहोस्, तरबार मान्छेले तरबारको धारमा बसेर नै राजनीति गर्न सकिन्छ। एउटा स्वच्छ छवि, मनमा देशको माया छ भने तरबारसँग डराउने होइन। नेपालीको हामी वीर शहीद हौँ, एक थोपा रगत उन्जेलसम्म अर्का देशमा लडाइँ गर्न सक्ने हामी नेपाली आफ्नो देशको लागि हामी एक थोपा लडाइँ उन्जेल लडाइँ गर्न सक्दैनौँ र यसमा डराउनु पर्ने आवश्यक छैन। रविजीको साथमा 3 करोड जनता छ, अरूले साथ दिए दिउन्, नदिए नदिउन्।
त्यसमा शेरबहादुर देउवाको पालो मिच्यो भन्ने कुरा छ नि त। उहाँ प्रधानमन्त्रीको लाइनमा हुनुहुन्थ्यो, अब उहाँलाई किन नबनाउने प्रधानमन्त्री फेरि?
हेर्नुहोस्, त्यो त अब कस्तो हुन्छ भने यहाँ धामी झाँक्रीको कुरा सुनेर त 7 चोटि प्रधानमन्त्री होस् भने सपनामा देखेर भएन, दिउँसोको सपना कहिले साकार हुँदैन भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ। अब प्रधानमन्त्री भने बालेन शाह हो।
अब उहाँहरू सबै एक ठाउँमा जुट्यो भने यदि यो रासोपाले घन्टी बजाउँछ त उहाँहरूका विरुद्धमा सक्छ?
हजुर, उहाँहरू सबै जुटेर झोले जाम्टे दुई चारवटा नेता जुट्दैमा उहाँहरूले जित्नुहुन्छ भन्ने अझ पनि तपाईँहरूलाई लाग्छ? यो कदापि हुँदैन। अब रासोमा मय देश हुन्छ, हरेक ठाउँबाट घन्टी बज्छ। दुई चारजनाले त्यति पनि नबोलेदेखि त कसरी स्वास्नी छोरछोरी पाल्नु? त्यही मासु भातमा बिकाएर स्वास्नी छोरछोरी पालेर बस्नु भएको छ। अनि त्यही नै नगरेदेखि त भोलिदेखि त उहाँहरूको रोजीरोटी बन्द हुन्छ। त्यही भएर wow I love you I love you भन्दै हिँड्नु भएको छ उहाँहरू।
त्यसपछि यहाँले यसअघि कसलाई भोट हाल्नु भएको थियो? पहिला पहिला कसलाई हाल्नुहुन्थ्यो?
मैले त हेर्नुहोस्, खाए खा नखाए घिच थियो हाम्रो पालामा। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपादेखि हाम्रो कुनै पनि पार्टी थिएन। योभन्दा अघिल्लो पार्टी त घन्टी नै बजाइएको हो, तर विडम्बना बहुमत ल्याउन सकेन। अब त्योभन्दा पहिला त हाल्यो काङ्ग्रेसलाई हाल्यो, एमालेलाई हाल्यो, माओवादीलाई हाल्यो, यो पार्टी आएर राम्रो गर्छ कि देशलाई भन्दै पार्टी परिवर्तन गर्दै गर्दै भोट हाल्न गयो। तर आजसम्म मैले कुनै पनि पार्टीको सदस्यतालाई चाहिँ म निस्वार्थ भावनामा स्वतन्त्र छु, भएन।
कुनै उपलब्धि भएन हिजोको भोट हाल्दा।
अब त्यही भएर अब म हरेक मेरा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहेँ भने, र आज म रासोपाको यो प्राङ्गणमा किन आएँ भने, अब एकचोटि नयाँ शक्तिलाई हेरौँ। देश डुबिसक्यो, खत्तम बनाइसके, अब त केही गरौँ है। अब नेता बदल्ने होइन, हामी जनता बदल्ने भन्नलाई सुझाव दिन आएको।
अब अन्तिममा जाँदा जाँदै जस्तो बालेन शाहप्रति नागरिक उहाँ सरकारको अब आगामी प्रधानमन्त्रीको रूपमा अगाडि सारिरहँदा सरकार प्रमुख र जनता भनेको त एकअर्काको बाटा हुनुपर्छ, भेटघाट हुनुपर्छ, उहाँसँग माया हुनुपर्छ।
हजुर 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 हजुर।
तर उहाँ टाढा टाढा जाने, नआउने, यो जनतासँग नहुने, अब किन यो अब आउनुपर्छ कि पर्दैन? के
बालेनजी, मिडियाबाजी गर्दैमा मात्रै प्रधानमन्त्रीले राम्रो काम गर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
होइन, मिडियाबाजी गर्नु पर्दैन, तर जनतासँग आउनु पर्यो।
मिडियाबाजी गर्नु पर्दैन, जनतासँग आउने भने त समय आउँदैछ। एकैचोटि आएर मिडियामा आएर कराएर पब्लिसिटी हुनुभन्दा पनि कामलाई प्राथमिकता दिने हो।
पार्टीमा कोही धेरै बोल्ने, कोही बोल्दै नबोल्ने।
होइन, हेर्नुहोस्, आफ्नो ह्युमन नेचर हो त्यो। कोही बोलेर काम गर्छन्, कोही काम गरेर बोल्छन्, त्यो अवश्य।
फेसबुकमा स्ट्याटस लेखेरै काम गरिदिन्छन्।
किनभने हामीले त यसको उदाहरण त हामीले काठमाडौँ महानगरपालिकामा हेरौँ, हरियाली हेर्नुहोस्, कतै फोहोर छैन। यहाँ पहिलाको सरकार हुँदा फोहोरका डङ्गुर डङ्गुर र न्यु रोड जस्तो एउटा विकसित ठाउँमा पनि नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो। तर अहिले हेर्नुहोस् त, हरियाली त्यत्तिकै छ, सफा त्यत्तिकै छ। वाउ, बालेन सिटी, घर घरमा बालेन सिटी।
त्यसो भए बालेनजीलाई के भन्नुहुन्छ? बालेनजीलाई सुझाव दिनु पर्यो, अब तपाईँहरूले आउनु पर्यो, जनतामाझ भन्नु पर्यो।
त्यो त अब परी बेला अब आउँदैछ त। अब प्रधानमन्त्री भएपछि त उहाँ त अवश्य आउनुहुन्छ नि।
विशेष सुझाव त तपाईँले हर्क सम्पाङलाई दिनु पर्यो क्या, अब के भन्नुहुन्छ?
बालेन शाहको पनि
मैले हर्क साम्पाङलाई त बारम्बार सुझाव दिएको छु, हर्कजी मिलाउँ, देश निर्माण गर्ने हो भने नयाँ शक्ति एकजुट हुनुपर्छ। यदि तपाईँ पनि देशकै माया गर्नुहुन्छ भनेर बारम्बार उहाँलाई सुझाव दिइरहेको छु।
टेर्नु भएन उहाँले तपाईँको कुरा।
अब टेर्नुहुन्छ होला, किनभने।
कतिपयले भोट हाल्नुभयो होला, तर ती साथीले जुन पैसा, जुन भ्रम छरेर, जुन किसिमको जनमतलाई भ्रम छरेर, जुन किसिमको झाल झेल षड्यन्त्र गरेर पैसा बाँडेर मासु भात खुवाएर उहाँले चुनाव जितेर जानुभयो, पायो तपाईँले के? यो प्रश्न छ म त तपाईँहरूलाई। त्यसैले सबै साथीहरूले यहाँको हाम्रो सब सोचबुझ गर्नुपर्ने बेलामा आएको छ। हामी सबैले एकदमै सोचबुझ सहित अब आफ्नो मत परिवर्तन गर्नुहोला। आगामी फाउन 21 गतेको चुनावमा तपाईँहरूले मत परिवर्तन गर्नुहोला र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई जिताइदिनु होला। र हामी त्यसपछि हामीले हाम्रो कार्यक्रम, हामीले ल्याउने कार्यक्रमहरू, तपाईँले ल्याउने हामीले विभिन्न किसिमको योजनाहरू, त्यसपछि हामीले गर्ने कामहरूबाट तपाईँ प्रभावित हुनुहुनेछ र हामीलाई सयौँ सयौँ सम्झिने रहनेछ। हाम्रो भिजन, हाम्रो मिसन धेरै छन्। यो देशको भ्रष्ट जनप्रतिनिधि, भ्रष्ट कर्मचारीहरू जसले यो देशलाई आजको यो देशमा पुर्यायो, तिनीहरू सबैलाई एकै झट्कामा यहाँबाट हामीले यो राजनीतिक फोहोरबाट हामीले उठाउनु फाल्नु छ। त्यसैको लागि तपाईँले मत दिनुहुन्छ। हामी तपाईँहरूसँग केही माग्दैनौँ, सिर्फ एउटा भोट माग्छौँ, एउटा भोट दिनु होला हामीलाई, केही दिनु पर्दैन हामीलाई। हामी साधारण आउँछौँ, हामी साधारण रूपमा, हामीसँग त्यस्तो मासु खाने पैसा नि हुँदैन, के अरे त्यो बसमा चढ्ने पैसा नि हुँदैन, हामीसँग केही हुँदैन। धेरै साथीहरू अघि भनिसक्नुभयो, हामी हिजो पनि आयौँ, म हिजो पनि समानुपातिक उम्मेदवार भएर यो गाउँ टोल एरिया सिन्धुपाल्चोकको धेरै वडामा, धेरै टोल टोलमा पुगेका थियौँ 79 सालमा। त्यो बेलामा हामी नयाँ थियौँ भर्खर। यहीँका स्थानीय भाइ हाम्रो दिनेशजी, दिनेश श्रेष्ठसँग र म दुईजना हामी 4-5 जना भाइहरू 79 सालको चुनावमा पनि यो गाउँ टोल यो सबै सिन्धुपाल्चोकको सबै भूगोलहरू हामीले एकदमै पुगिसकेका थियौँ र अब आएको मतदाताहरूसँग हामीले मत मागेर त्यो बेला पनि हामी धेरै राम्रो मत ल्याएका थियौँ। र अब त हामी हेर्नुहोस्, तपाईँहरूलाई विश्वास लाग्दैन होला, आज राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोक गाउँ गाउँ टोल टोल अभियानमा भइसकेको छ। हाम्रो सबै ठाउँमा हाम्रो पार्टी कमिटीको साथीहरू रहनेछन्, हाम्रो सदस्यहरू धेरै छन्, हाम्रो पार्टीको सदस्यहरू धेरै पुगिसक्यो। प्रत्येक गाउँ टोल टोलमा कोही विदेशमा छन्, कोही यहीँ हुनुहुन्छ र यहाँ विदेशमा भएको साथीहरूले अब आफ्नो गाउँ टोल, आफ्नो भूगोल, आफ्नो सबै क्षेत्रमा आफ्नो हाम्रो यहाँको जनताहरूलाई, यहाँको साथीहरूलाई उहाँले चाहिँ उहाँबाट हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास पनि लिएको छौँ। र त्यसै गरी अब यो अभियानबाट हामीले अब के सिक्नु छ भने, यदि हामीले अर्कोचोटि योचोटि चुनावमा तपाईँले यदि यो फागुन 21 गते चुनावमा तपाईँले यदि गलत गर्नुभयो र हामी राष्ट्रिय रास्वपालाई भोट दिन कन्जुसाइ गर्नुभयो भने तपाईँले केही पाउनुहुनेछैन, केही पाउनुहुने छैन। अब यो आउने चुनाव यथार्थवादी र हामी परिवर्तनकारी बिचको लडाइँ हुनेछ। तपाईँले त्यही बुढाहरूलाई रोज्नुहुन्छ कि हामी जस्तो युवा परिवर्तनकारी शक्तिहरूलाई रोज्नुहुन्छ? यो देशमा बेथिति भयो, भ्रष्टाचार भयो, यो देशमा कुशासन भयो भनेर हामीले आवाज उठाउँदा हाम्रो श्रद्धेय सभापति रवि लामिछानेमाथि यी बुढापाकाहरूले धेरै ठुलो जेल, धेरै ठुलो षड्यन्त्र, धेरै दुश्मन, विभिन्न किसिमको जाल जेल षड्यन्त्र गरेर उहाँलाई तपाईँहरू सबलाई थाहा छ, यो मैले भन्दा तपाईँहरू बढी थाहा पाउनुहुनेछ। अरू कुरा, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँले सबैले थाहा पाइसक्नुभयो, आज राष्ट्रिय स्वतन्त्र पार्टीमा हाम्रो बालेन शाह, कुलमान घिसिङ जस्ता एउटा व्यक्ति, एउटा भिजन भएको साथीहरू हामीसँग जोडिसक्नु भएको छ। यो देशलाई बनाउँछु, यो देशलाई समृद्धि बनाउँछु भनेर एकै ठाउँमा उभिनु भइसक्नु भएको छ। त्यसको लागि यहाँहरू पनि अब यसमा सामेल हुनुहोस् र आउनुहोस्, हातेमालो गरौँ, अगाडि बढौँ, यो अभियानलाई धेरै सफल पारौँ र हामी आफ्नो देशको भविष्य हामी आफै बनाौँ। र साथीहरूलाई म यो विनम्र अनुरोध गर्न चाहन्छु, यो देश निर्माणमा, यो देशको विकासको लागि मैले के त्याग गर्नुपर्ने, तपाईँले के त्याग गर्नुपर्ने, यी त्याग गर्नु सक्नुपर्छ। लोभ र पापमा फस्यो भने कहिले पनि बन्दैन यो। त्यसैले साथीहरू, धेरै साथीहरूले राम्रो गर्नुहोला। हामी यो देश तपाईँ हामी सबै मिलेर बनाउनु पर्नेछ। हामीले नपाए कसले बनाउने अब त्यो देश? यो देशमा को आउँछ? अमेरिकाबाट आउँदैन, चाइनाबाट आउँदैन, यहीँको स्थानीयहरूले बनाउने हो, हामीले बनाउने हो। त्यसैले साथीहरू आउनुहोस्, हातेमालो गरौँ, सँगै बढौँ, अगाडि बढौँ, हामी सबै मिलेर अगाडि बढौँ। हामी एउटा साधारण मान्छे, हामी कुनै पब्लिक फिगर भएको ठुलो मान्छे नै होइन। हामी कुनै राजनीतिक घर घरबाट अथवा व्यापारी, ठुलो व्यापारीको छोरो अथवा ठुलो उसको छोरो के भन्छ, आफै ठुलो भएर पैसा प्रशस्त कमाएर राजनीति गर्न आएको पनि होइन। नाम कमाउन हामी राजनीति गर्न आएको होइन। हामी सिम्पल, तपाईँहरू साथीहरू सबैलाई याद होस्, मेरो घर यहीँ 13 किलो, सुनकोशी गाउँपालिका यही 13 किलोमा पर्छ। हाम्रो यो 22 किलो, मेरो घर 13 किलो हो। र म जब यो अघिदेखि म हिजोको दिनमा आफ्नै किसिमको व्यापार व्यवसाय विभिन्न गैर सरकारी सरकारी अफिसमा काम गरेर आफ्नो आफ्नै किसिमको व्यवसाय गरेर आफू गर्दा गर्दै मलाई पनि यो देशको एउटा सचेत नागरिक हैसियतले आज यो राजनीतिक यात्रामा अगाडि बढ्न प्रेरित गरिरहेको छ। र मैले जुन दिनसम्म हाम्रो सङ्घर्ष, मेरो राजनीतिक यात्रा जुन दिनसम्म यो देशमा समृद्धि हुँदैन, जुन दिनसम्म यो भ्रष्टाचारी र यो कुशासन चलाउनेहरूलाई यो देशबाट सधैँको लागि समाप्त गर्न सक्दैन, तबसम्म यो यात्रा, यो सङ्घर्ष मेरो जारी नै रहनेछ। र म तपाईँहरूलाई विश्वास पनि गर्न चाहन्छु, एउटा जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला उपसभापतिको हैसियतले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिन्धुपाल्चोकमा इस्टाब्लिस गराउनलाई म कुनै पनि किसिमको त्याग गर्न तयार छु र सबै साथीहरूले भेट्नुहोला र म कुनै पनि त्याग पनि गर्छु र सङ्घर्ष पनि गर्छु। यो मेरो वचनबद्धता हो साथीहरू। तपाईँहरूलाई आज यो मात्रै होइन, अब केही फागुन 21 गते हाम्रो के यो सङ्घीय चुनाव हुँदैछ। अबको 15 महिनापछि अथवा 16 महिनापछि यहाँ प्रदेश र स्थानीय चुनाव पनि हुँदैछ।
साथीहरू, यो विषयमा विचार ध्यान दिनु होला। चुनाव त बारम्बार आउँछ, त्यसैले यो स्थानीय चुनावमा हाम्रो राम्रो राम्रो साथीलाई एकदमै यहाँ उठाएर एउटा भिजन भएको, एउटा मिसन भएको साथीहरूलाई उठाएर हामीले यहाँको स्थानीय सरकार चाहिँ हाम्रो जनतासँग प्रत्यक्ष सरकार राख्ने सरकार भएको हुनाले यहाँ स्थानीय सरकारमा हामीले धेरै राम्रो साथीहरूलाई उठाउनु छ। त्यसैले साथीहरू आउनुहोस्, अगाडि बढ्नुहोस्। यो स्थानीय सरकारमा पनि हामी तपाईँहरू साथीले चलाउने हो, यो लिसिङको पहाडको साथीहरूले चलाउने हो। म आएर यहाँ, म सुनकोसीको साथी आएर यहाँ चलाउन पाउँदैन। तपाईँले यो स्मरण रहोस्, यहीँको लिसिङको पहाडको साथीहरू अब एकजुट हुनुहोस्, अगाडि बढ्नुहोस्। समय आइसक्यो, हामी पछि हट्यौँ भने अब सधैँ पछि हुन्छ। अब त्यसले अगाडि बढ्ने कोसिस गर्नुहोस्, आउनुहोस्, हातेमाले गरौँ, अगाडि बढौँ। हामी जस्तो युवाहरू, हामी जस्तो पढेलेखेको युवाहरू पछाडि बस्यौँ भने यो देश अब कसले चलाउने त, कसले चलाउने? यी विविध कुराहरू यहाँ तपाईँलाई मैले सेयर गर्दै अब छोटोमा मेरो अब यो आज हुने यो वडा भेलामा, यो वडा भेलाको लागि कमिटीबाट आज निर्वाचित रूपमा सर्वसम्मत हुने सम्पूर्ण मेरो मित्रहरूलाई, मेरो साथीहरूलाई रास्वपा सिन्धुपाल्चोकमा म परिवारमा यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु र तपाईँहरूको कार्यकालको सफलता पनि शुभकामना गर्न चाहन्छु। र यहाँहरू धेरैजना दिदीबहिनीहरूले सुन्नुहोला, या तपाईँहरू व्यापार व्यवसाय गरेर बस्नुभएको छ। यो अभियान तपाईँले भोट हाल्दा हाल्दा, यो भोट हाल्दा हाल्दा कपाल फुलिसक्यो, दाँत झरिसक्यो, तपाईँले केही पाउन सकेन नि। त्यसैले यो कुरो तपाईँले विचार गर्नुहोला। 35 वर्षदेखि हिजो 50 वर्ष मान्छे आज 85 वर्ष भइसक्यो। यो पनि कुराहरू यहाँ याद गर्नुहोला। हामी बस्ती त्यस्तै हुनेछ। त्यसैले साथीहरू सबैले यो कुरालाई याद गर्नुहोला र लिसिङको पहाडको साथीहरूलाई, विशेष गरी युवा साथीहरूलाई तपाईँ अगाडि आउनुहोला, पछाडि नबस्नुहोला, अगाडि बढ्नुहोस्, यो यात्रामा अगाडि आउनुहोस् भन्दै मेरो यो छोटो मन्तव्य र आजको यो वडा भेलाको साथीहरूलाई सफलताको शुभकामना दिँदै र यो कार्यक्रमको सञ्चालकलाई र विशेष गरी अजय भाइ, हाम्रो यो आज भर्खरै उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ, उहाँ अब बिस्तारै जोडिनु भइरहेछ, उहाँ केही गरौँ भन्ने हुटुटीसहित आउनुभएको छ र उहाँलाई म विशेष गरी धन्यवाद दिँदै र आगामी दिनहरूमा यसरी फेरि अगाडि बढ्ने र प्रेरणा गर्दै अब यो सानो मन्तव्य यहीँ राख्दै जय घन्टी भन्दै यहाँबाट बिदा हुन चाहन्छु। जय घन्टी।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। उहाँले हाम्रो सिन्धु।